कला साहित्य तथा सांस्कृतिक सङ्घ
कहाँ बाबाले के बोकिरहेको
को लागि बाध्यबाधन सामाग्री खरिद गर्नका लागि चौबिसे गाउँपालिका बाट बजेट विनियोजन हैन, विनियोजन नै भनौँ न, पश्चात यो बाध्यबाधन सामाग्रीहरू खरिद गरेर हामीले ल्याइसकेका छौँ र अहिले ठ्याक्कै यसलाई हस्तान्तरण गर्नका लागि हामी यसरी सञ्चालक समितिको सबै पदाधिकारीहरू भेला भएका छौँ।
यहीँ चौबिसेको मान्छेहरूको हौ नयाँ किन्नु भएको क्या।
र यसमा विशेष गरी यसलाई स्थापना कालदेखि नै अत्यन्तै
विशेष श्रेय चाहिँ हाम्रो उपाध्यक्ष हो, फलाउने फुलाउने
तर म तल जाउँ ल,
अहोरात्र रूपमा उहाँले पहल कदम गरेर यसलाई स्थापना गर्ने ठुलो then चाहिँ हाम्रा चौबिसे गाउँपालिकाका उपमेयर उपाध्यक्ष श्री यज्ञ कुमारी रुचालज्यूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ र यो भूमिकाप्रति हामी सम्पूर्ण समितिको तर्फबाट हार्दिक आभारका साथ धन्यवाद प्रकट गर्न चाहन्छौँ र
तल लुम्ला घुम्छु ल, जाँदिनँ त नि। यो मोजा लाएर आइज, अर्को सुरुवाल लाएर आइज अनि जाउँ। तल निम्दा जाने ल, छिटो खानु जा ल। कि नजाने? जाने नजाने? यस्तो त हुँदैन।
अनि कलाकारहरू को को
व्यक्त गर्न चाहन्छौँ। र यतिखेर हाम्रो अध्यक्ष चौबिसे कला साहित्य तथा सांस्कृतिक सङ्घको अध्यक्ष आधुनिक देवान यहाँ हुनुहुन्छ, सिङ्गर।
नामहरू।
त्यस्तै गरी हाम्रो उपाध्यक्ष दिवा चेम्जोङ गिटार लिएर उहाँ बजाउँदै हुनुहुन्छ।
नमस्कार। सेवा
त्यसै गरी हाम्रो जितेन चेम्जोङ मूर्तिकार, उहाँ एकदमै राम्रो मूर्ति खोक्नुहुन्छ।
मूर्तिकार पनि, चार खोले नि सोल्टिनी भन्ने गीतको रचनाकार,
सर्जक
हजुर। त्यस्तै गरी हाम्रो सिङ्गर सानु कुमार चेम्जोङज्यू हुनुहुन्छ।
चार खोले नि सोल्टिनी भन्ने उहाँले चाहिँ स्वास्थ्य पीडित होइन, उहाँ हाम्रो
त्यस्तै गरी हाम्रो उहाँ सिङ्गर हुनुहुन्छ गोपाल घिमिरे, सारङ्गीको
गोपाल घिमिरे सिङ्गर सारङ्गी पनि
छेत्री भए पनि लिम्बू गीत गाउँछ।
विशेष सङ्गीत पनि दिनुहुन्छ। र त्यस्तै गरी हाम्रो किङसङ लिम्बू एरेन्ज पनि गर्नुहुन्छ उहाँले, साथै के अरे गीतको राम्रो शब्द लेख्नुहुन्छ, रचना गर्नुहुन्छ।
उहाँ एरेन्ज पनि गर्नुहुन्छ, राम्रो शब्दहरू,
र म चाहिँ कवि
हल्का फुल्का यसो
कवि नाम पनि कवि।
अलिअलि यसो
कविन्द्र
कविन तुम्बापो कवि,
एकदम राम्रो कवि,
जस राम्रो भन्दा पनि अब ठिकै भनौँ न।
थोरै उहाँलाई दुई शब्द बोल्नको लागि
अब त्यसै गरी अब यो हाम्रो आज विशेष गरी वाद्यवादन सामग्रीहरू खरिद गरिसकेका छौँ। यो वाद्यवादन सामग्रीहरू हाम्रो समितिलाई हस्तान्तरण पक्कै पनि हुने नै छ र यो भइसकेको भनेर मान्नेछौँ।
अब के गर्ने त यो?
र यसका साथसाथै थोरै केही आफ्नो भनाइ र सल्लाह सुझावहरू
तर म जाउँ ल, निलिमा घुम्छौँ ल,
के अरे हामीलाई दिनुहुन हाम्रा गाउँपालिकाका उपाध्यक्ष यज्ञ कुमारी
काम छ हौ। जाने कि नजाने पहिले
अलिक नजिक
रुचालज्यूलाई म
भन्न म त
तानेर हाल्नु।
थोरै समय हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद हाम्रो कवि।
त्यति
यो चाहिँ विशेष गरी हाम्रो लोक साहित्यहरू, विशेष गरी गाउँघरमा चाहिँ लुकेका लोक साहित्यहरू चाहिँ कला संस्कृतिहरू चाहिँ तल परिरहेको, जेलमा परिरहेको अवस्था महसुस गरेर चौबिसे गाउँपालिकाले विशेष ध्यान पुर्याएर आज यो तपाईहरूलाई यो चाहिँ सामग्रीहरू हामीले वितरण गरिरहेका छौँ।
यो कपाल बाँधिन्छ जाउँ ल, तर म बाइकमा ल,
तपाईँहरूको निमित्त यो चाहिँ यो अग्रिम हाम्रो बधाई शुभकामना छ। वास्तवमा कला र साहित्यले नै मान्छेलाई एउटा तलदेखि भन्दा तलको एउटा पीडितदेखि लिएर चाहिँ समाजलाई परिवर्तन गर्ने एउटा पाटोको रूपमा भूमिका खेलेको हुन्छ।
जाउँ ल। तिमी जाने त जाने लुम्ला घुम जाने होइन,
एउटा कला र साहित्यले जति भूमिका खेलेको हुन्छ तर त्योभन्दा बढी अरूले खेल्न सक्दैन भन्ने कुरा पनि महसुस गरेर चौबिसे गाउँपालिकाले चाहिँ यो प्रदान गरेको छ। र आगामी दिनहरूमा यहाँहरूले यो साहित्य तथा कला र संस्कृतिलाई फलाउनु हुनेछ भनेर हामीहरूले यो कार्यक्रम चाहिँ सानो टिमसँग मात्रै अहिले चाहिँ वितरण गरेका छौँ। तपाईँहरूलाई दिएका छौँ यो सामग्री। यसलाई तपाईँहरूले राम्रो जतनका साथ हामीले नै अगाडि बढाउनु पर्नेछ र भोलिको दिनमा चौबिसे गाउँपालिकाले के गर्न सक्छ तपाईँहरू सामु रहेर तपाईँहरूको निर्णयात्मक हामी अगाडि बढ्नेछौँ भन्ने आशयका साथ सम्पूर्ण कलाकारहरूलाई, सम्पूर्ण कलाकार अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण यो कलाकार टिमलाई धन्यवाद ज्ञापन गर्दै र चौबिसे गाउँपालिकाभित्र रहेका कला तथा साहित्यलाई फेरि पनि यहाँहरूले उजागर गर्नुहुनेछ र आगामी दिनहरूमा यहाँहरू सामु हामी अगाडि बढिरहनेछौँ भन्ने आशा पनि प्रकट गर्न चाहन्छु। किनभने म पनि एउटा कलाकारिता क्षेत्रबाटै यो क्षेत्रसम्म आइपुगेको हुनाले गर्दाखेरि म आफूलाई पनि यो कला तथा साहित्य बिचमा चाहिँ यो विभिन्न संस्कृतिहरूलाई राखेर हामी अगाडि बढाउनेछौँ भन्ने आशयका साथ आज यो चाहिँ विश्वमै फैलिरहेको छ कोरोना भाइरल भन्ने यो चाहिँ भाइरस भन्ने चिज, यसलाई पनि यो कला तथा साहित्यले विभिन्न ठाउँमा यसलाई सल्लाह र सुझावका साथ अगाडि बढाएर यसबाट नैराश्यता हुनुहुँदैन हाम्रो जनताहरू भन्ने खालको यो टिमले पनि अगाडि बढाओस् कुरा भन्ने पनि यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु र माग पनि राख्न चाहन्छु। र यो हाम्रो जुन अहिले हामी देखिरहेका छौँ, हामी पहिले बालक छँदाखेरि यसरी कुनै पनि यस्ता सामग्रीहरू हामीले खरिद गर्न सकेका थिएनौँ, तर आज चौबिसे गाउँपालिकाभित्र रहेर यो खरिद गरिरहँदा तपाईँहरू सामु रहँदाखेरि म आफूले पनि खुसी महसुस गरेको छु र आगामी दिनमा चौबिसे गाउँपालिका यहाँहरूको सहयात्रा रहनेछ भन्ने आशय प्रकट गर्दै म बिदा हुने अनुमति चाहन्छु र हाम्रो यो सामानहरू पनि तपाईँहरूलाई वितरण गरिसकेको जानकारी गराउँछु। धन्यवाद। ल अध्यक्षज्यूले यता
यति नै अब यो अनौपचारिक रूपमा थियो र अनौपचारिक रूपमा सकिएको।
के जानु अहिले कामै नसकिँदैन, कता जानु नि?